नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म फैकामा रहेको रामनगर पार्टी भेन्यूमा रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन काठमाडौँ प्याब्सकले गुरु पूर्णिमा तथा शिक्षक सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका अध्यक्ष, यसै गरी कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यति बेला?
आज एउटा उल्लासमय वातावरण छ, अत्यन्त यो समय सान्दर्भिक कार्यक्रम छ। त्यस मानेमा हामी आज यसमा व्यस्त छौँ, एउटा रमाइलो अनुभूति भइरहेको छ।
अब आजको कार्यक्रमलाई विशेष गरी कस्तो दिनको रूपमा लिनुहुन्छ? आज गुरु पूर्णिमा पनि छ, सँगै शिक्षक सम्मान पनि रहेको छ। यो दिनलाई, यो क्षणलाई कसरी लिनुहुन्छ सर यहाँले?
हजुरको यो पूर्वीय दर्शन अनुसार आजको गुरु पूर्णिमाको दिन यो अत्यन्त महत्त्वपूर्ण दिन हो। यो हामी जुन सिक्ने र सिकाउने कर्ममा लाग्ने आम मान्छेहरू का लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण छ। पूर्वीय दर्शनले यही भन्छ कि पूर्वीय दर्शन अनुसार चाहिँ गुरुहरूको चाहिँ के अरे पोजिसन अत्यन्त माथि छ, स्थान अत्यन्त माथि छ, उहाँहरूको समाजमा भूमिका अत्यन्त माथि छ। यही कुरालाई हेर्दै गर्दै सधैँ चाहिँ यो निजी तथा आवासीय विद्यालय संगठन काठमाडौँले यो वर्ष पनि हाम्रो चाहिँ सदस्य विद्यालयमा कार्यरत शिक्षक साथीहरूलाई जसले लामो समयसम्म अनवरत रूपमा यो देशको शिक्षा क्षेत्रको विकासमा आफूलाई समर्पित गर्नुभएको छ, उहाँहरूलाई हामीले चाहिँ आज सम्मान गरेका छौँ। विभिन्न विद्यालयबाट आज हामीले लगभग 20 जना शिक्षक साथीहरूलाई सम्मान गरेका छौँ प्रतीकात्मक रूपमा। यसै गरी हामीलाई चाहिँ लाग्छ अन्य शिक्षक साथीहरूले पनि नेपाली शिक्षाको विकासमा चाहिँ आफूलाई अनवरत रूपमा समर्पित गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै एउटा चाहिँ प्रोत्साहन स्वरूप हामीले केही प्रतिनिधिमूलक शिक्षक साथीहरूलाई आजको दिनमा सम्मान गरेका छौँ। हामीलाई लाग्छ यो अत्यन्त सान्दर्भिक छ। उहाँहरूको जुन पेसाप्रतिको चाहिँ केही समर्पण, आफ्नो चाहिँ जुन उहाँहरू दत्तचित्त भएर लाग्नु भएको छ र चाहिँ शिक्षण पेसामा जुन लाग्नु भएको छ, यसप्रति उहाँहरूको चाहिँ आकर्षणलाई अझै चाहिँ बलियो बनाउने उद्देश्यले हामीले यो सम्मान कार्यक्रम आज आयोजना गरेका छौँ।
कार्यक्रमको समयावधि कति छ? कति बजेबाट सुरु गर्नुभयो? सम्भवतः कति बजेसम्म चल्नेछ?
कार्यक्रम लगभग हामीले चाहिँ आज 3 बजेबाट सुरु गरेका थियौँ फर्मल कार्यक्रम, अहिले 6 बजिसकेको छ र यो कार्यक्रम अझै 1 घन्टासम्म जान्छ। अब अहिले हामीले चाहिँ कार्यक्रमको लगभग औपचारिक कार्यक्रमको अन्तमा छौँ। यसपछि हाम्रो चाहिँ यो सम्पूर्ण शिक्षक साथीहरू, सहभागी शिक्षक साथीहरूलाई चाहिँ डिनरको कार्यक्रम छ। सँगसँगै साथीहरूले आज रमाइलो गर्नुहुन्छ। यो गुरुहरूको दिन हो, गुरुहरूको दिन भएको कारणले उहाँहरूले आफूले धक पकाएर रमाइलो पनि गर्नुहुन्छ। त्यो वातावरण पनि आज बनाएका छौँ। सँगै आजको यो महत्त्वपूर्ण दिनमा हामीले यो दिनको अवसर पाएर प्याब्सकप्रति जुन चाहिँ सदस्य विद्यालयहरूको चाहिँ आकर्षण छ, उहाँहरूको सहयोग छ, समर्थन छ, यो कुरालाई हृदयगम गर्दै हामीले सङ्गठनलाई विस्तार पनि गर्ने चाहिँ योजना बनाएका छौँ। र आजकै दिनमा पनि हामीले थप 7वटा नयाँ विद्यालयहरूलाई यस सङ्गठनको चाहिँ सदस्यता पनि वितरण गरेका छौँ।
उहाँहरूलाई स्वागत गर्नुभएको छ।
स्वागत गऱ्यौँ हामीले आजको दिन यो शुभ साइतमा र उहाँहरू हाम्रो चाहिँ सङ्गठनमा जोइन हुनुभएको छ। यसरी नै आगामी दिनमा पनि हाम्रो सङ्गठन विस्तार हुँदै जानेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले नेसनल प्याब्सनका राष्ट्रिय अध्यक्ष ऋतुराज सापकोटा सरलाई आमन्त्रण गरेका थियौँ। त्यस्तै गरी अन्य विभिन्न चाहिँ अतिथिगण हुनुहुन्छ। यस संस्थालाई जन्माउनु हुने पूर्व अध्यक्षज्यूहरू, संस्थापक मित्रहरू, उहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। विभिन्न विद्यालयका प्रिन्सिपल मित्रहरू, त्यस्तै गरी विभिन्न अन्य चाहिँ सङ्घ संस्थामा आबद्ध शिक्षासँग सम्बन्धित साथी क्षेत्रमा संलग्न हुनुभएका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ। र हाम्रो लगभग आज चाहिँ यहाँ चाहिँ 450भन्दा बढी शिक्षक शिक्षिका मित्रहरू आजको कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ, के ठान्नुहुन्छ सर यहाँ?
वास्तवमा हामी यो जुन क्षेत्रमा काम गरिरहेका छौँ त्यो क्षेत्रको प्रमोसन गर्नका लागि, त्यसको प्रवर्धन गर्नका लागि यस्तो कार्यक्रम आवश्यकता हुन्छ। यो हामी चाहिँ जुन एउटा विद्यालय सञ्चालन गरिरहेका छौँ, विद्यालयको सबैभन्दा ठुलो मेरुदण्ड भनेको शिक्षक हो। शिक्षक मार्फत नै हामीले चाहिँ एउटा चाहिँ संस्थालाई मूर्तता दिने, यो हाम्रो चाहिँ के अरे विद्यालयका नीति कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने र आम विद्यार्थी अभिभावक बिचमा चाहिँ उहाँहरूले जान्नुभएका के अरे ज्ञान सिपलाई चाहिँ होइन चाहिँ विस्तार गरेर लाने भएको कारणले शिक्षकहरूलाई निश्चय नै इन्करेज गर्नु जरुरी छ। र आजको कार्यक्रमबाट चाहिँ मलाई लाग्छ विद्यालय सञ्चालकहरू, शिक्षक मित्रहरू, के अरे परस्पर छिमेकी विद्यालयहरू, सदस्य विद्यालयहरूको बिचमा एउटा चाहिँ पारस्परिक भाइचारा सद्भावको विकास हुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब प्याब्सकको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, चेयरम्यानको चेयरमा यहाँ हुनुहुन्छ सर, र यी र यस्ता कार्यक्रम आयोजना गरिरहँदाखेरि आयोजना भित्र सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ सर?
निश्चय नै समस्या हुन्छ, यसका पछाडि थुप्रै समस्याहरू छन्। कार्यक्रम आयोजना गर्नु चाहिँ सजिलो कुरा छैन। यद्यपि हामीले चाहिँ सजिलो मात्रै गर्ने होइन, जटिलताहरूलाई चिर्दै जानुपर्छ र यस्ता कार्यक्रममा आगामी दिनमा पनि हामी निरन्तर रूपमा विद्यार्थी भाइबहिनीको प्रतिभालाई उजागर गर्ने खालका, शिक्षक साथीहरूलाई मोटिभेट गर्ने खालका, शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू हामी गर्दै जानेछौँ।
अब के योजना के छ, प्याप्सकले के के गर्दैछ सर?
प्याप्सकको निरन्तर सेड्युल अनुसार विभिन्न कार्यक्रम हामीले राखेका छौँ। अब हाम्रो निकट भविष्यमा शिक्षक तालिम पनि गर्दैछौँ र हामीले चाहिँ निर्णय गरिसकेका छौँ। हामीले गत वर्षदेखि सुरु गरेको यो प्याप्सक एकल आधुनिक गायन प्रतियोगिता हामी यो वर्ष पनि गर्दैछौँ। भदौको 22 देखि यसलाई सुरु गरेका छौँ। हाम्रो यो साउनको अन्तिमदेखि चाहिँ स्कुल स्कुलमा चाहिँ प्रारम्भिक चरणको अडिसन सुरु हुन्छ र यसलाई हामी एउटा सिरिजको रूपमा डेभलप गरेर जान्छौँ र यसलाई लगभग हामीले मङ्सिर महिनासम्म लगेर चाहिँ त्यसको फाइनल राउन्ड चाहिँ गर्ने विचार गरेका छौँ। यस्तै गरी हाम्रो चाहिँ यो चाहिँ दसैँ तिहारको बिचमा शिक्षक साथीहरूको चाहिँ यो चाहिँ एउटा चाहिँ सेमिनार चाहिँ अभिमुखीकरण तालिम कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। त्यस्तै विद्यार्थीहरूसँग मसँग सम्बन्धित अन्य चाहिँ फुटसल प्रतियोगिता र अन्य थुप्रै कार्यक्रमहरू हामी चाहिँ विद्यार्थी भाइबहिनीको प्रतिभालाई उजागर गर्ने खालका कार्यक्रमहरू गर्दैछौँ।
अब यतिखेर हामी गुरु पूर्णिमाको अवसरमा पनि छौँ र सरसँग कुरा पनि गरिरहेका छौँ। अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एउटा गुरु र विशेष गरी विद्यार्थीको सम्बन्ध कस्तो देख्नुहुन्छ, के ठान्नुहुन्छ सर?
वास्तवमा अहिले पनि सुमधुर चाहिँ राम्रो नै छ, प्रगति उन्मुख छ। यता कता हामीले सुन्छौँ, हामीले हिजोको जस्तो चाहिँ एकलव्यले गुरुलाई चाहिँ हात काटेर गुरु दक्षिणा चढाए जस्तो आजको त्यो युग होइन। समय र परिस्थितिसँग चाहिँ गुरु र चेलाहरूको बिचको सम्बन्ध पनि परिष्कृत हुँदै जानुपर्छ, त्यो परिवर्तन हुँदै जाँदैछ। आजको चाहिँ शिक्षक र विद्यार्थी बिचको सम्बन्ध अत्यन्त मित्रवत बन्दैछ। त्यो सम्बन्ध एकदम विश्वासको आधारमा हुनुपर्छ, आस्थाको आधारमा हुनुपर्छ, सम्मानको आधारमा हुनुपर्छ। कहीँ कतै यस्तो सम्बन्धहरूमा दरार आयो भने यसले सकारात्मक परिणाम ल्याउँदैन। त्यसले यो सम्बन्धलाई जति सक्दो एकदम सृजनात्मक चाहिँ विश्वासमा आधारित र एकदम चाहिँ रियलेबल बनाएर जानु आजको आवश्यकता हो जस्तो मलाई लाग्छ।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
यो कार्यक्रमलाई सफल पार्नु गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्याप्सकका पदाधिकारी साथीहरू जो अहोरात्र यो कार्यक्रम सफल पार्नको लागि खट्नुभयो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रिन्सिपल मित्रहरू उहाँले सहयोग गर्नुभएको छ, उहाँहरू पनि यो चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। सँगसँगै हाम्रो आवाजलाई आम दर्शक श्रोता माझमा पुर्याउने तपाईँहरू आदरणीय मिडियाकर्मी साथीहरूलाई पनि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो यो सहकार्यको यात्रा आगामी दिनमा पनि निरन्तर रहिरहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यसलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you sir, thank you sir. KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका अध्यक्ष, यसै गरी कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सरसँग। र अबको लागि भने केटिएम खबर .com गेन्डा टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।